अहिले प्रधानमन्त्री बोल्दै बोल्नुहुन्न। बालेन्द्र शाह प्रधानमन्त्री बोल्नु भएन भनेर यति धेरै रोइलो र आपत्ति गर्न जरुरी छ?
होइन, अब जुन चाहिँ परम्परा र संस्कारबाट संसदीय व्यवस्थाले आफ्नो चाहिँ यात्रा तय गरेको छ, यति लामो 200-400 500 वर्ष भयो होला होइन बेलायतदेखि, त्यहाँ अब प्रधानमन्त्रीहरू चाहिँ बोलेरै बस्थे होइन, बोल्नुपर्ने जति। कुनै प्रधानमन्त्री धेरै बोल्ने हुन्थे, कुनै चाहिँ थोरै बोल्ने हुन्थे होइन, तर बोल्दै नबोल्ने चाहिँ अहिलेसम्म मलाई चाहिँ थाहा छैन। जस्तो शेरबहादुर देउपा एकदम कम बोल्थे, केपी ओलीजी एकदम घन्टौँ बोल्नुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला ठिक्क बोल्नुहुन्थ्यो हामी देखेको होइन। कैयन प्राइम मिनिस्टरहरू चाहिँ अब पार्लियामेन्टमा बोल्नुपर्ने कुरामा बोल्थे, नबोल्नुपर्ने कुरामा धेरै बोल्दैनथे, काम चाहिँ चलिहाल्थ्यो।
त्यो चाहिँ व्यक्तिको स्वभावमा निर्भर गर्छ होइन?
स्वभाव त्यो अब होइन, स्वभावभन्दा पनि त्यसको पृष्ठभूमिले, कम्युनिस्ट पृष्ठभूमिबाट आएकाहरू घन्टौँ बोल्छन्।
स्कुलिङ नै बोल्ने, भाषण गर्ने, जार्गन घोक्ने, त्यही कुरा जनतालाई सुनाउने।
स्कुलिङै एकदम चाहिँ त्यो एकदम त्यो घन्टौँ घन्टा, 2 घन्टा 1.5 घन्टा बोलेको त मैले पार्लियामेन्टमा अब वामदेवजीले सायद 3-4 घन्टा कति बोल्नुभएको रेकर्ड पनि होला। त्यस्तै चाहिँ भीम रावलजीहरू थुप्रै छन्, केपी ओलीजी, माधवजीहरू, झलनाथजीहरू घन्टौँ बोलेर चाहिँ पार्लियामेन्टमा पनि पार्लियामेन्ट बाहिर पनि बसेको देखेको छु। नेपाली काङ्ग्रेसबाट केही अपवाद बाहेक 1 घन्टा बोल्न सक्ने कमै छन् मान्छेहरू। यसो आदि सुशील कोइराला कहाँ बोल्नुहुन्थ्यो, ठिक्क बोल्नुहुन्थ्यो, हिँडिहाल्नुहुन्थ्यो। गिरिजाप्रसाद पनि त्यही हो। त्यस कारणले अब तर अब अहिलेको प्रधानमन्त्रीले बोल्दै नबोलिकन त सांसदहरूले आफ्नो चाहिँ प्रधानमन्त्रीलाई बुझ्ने कसरी? आम जनता
प्रधानमन्त्री बालेन्द्र शाह बालेनको स्ट्राटेजी हो कि यो उहाँ बोल्न नचाहनु भएको हो कि बोल्दाखेरि चिप्लिन्छ भनेर नबोल्नु भएको हो?
अब हेर्नुहोस्, अब अहिलेको प्रधानमन्त्रीको बारेमा धेरै चाहिँ मनोविश्लेषण गर्न सक्ने चाहिँ क्षमता ममा छैन, किनभने उहाँको आँखा पनि धेरै कम खुल्छ होइन। उहाँले बोल्दाखेरि उहाँको बोलीबाट पनि थाहा हुने हो, अलिकति चाहिँ गेस्चर ल्याङ्ग्वेजबाट थाहा हुने हो। अब म अहिले यहाँ तपाईँको इन्टरभ्यू चाहिँ यो दिन आउँदाखेरि चाहिँ अब जस्तो युवा जेनेरेसनले मलाई के भन्दै थियो भने आफ्नै घरकाले किन बोल्नु पऱ्यो, काम गरे भइहाल्यो नि, धेरै बोलेर बिग्रेको देश हो यो। आफ्नै घरभित्र दुई चारजना युवा त्यहाँ केटाकेटीहरू त्यहाँ जमघट रहेछ मेरो घरमा, अनि म यता आउनु थालेको, अनि उनीहरूले चाहिँ होइन यो प्रधानमन्त्री आज बोल्छ बोल्छ भन्ने पनि चर्चा थियो नि त अहिले। अनि टेलिभिजन खोलेर म चाहिँ सुन्नलाई बसिरहेको थिएँ, फेरि नबोल्ने भयो भनेर भन्ने कुरा आयो बाहिर। अनि उनीहरूले मसँग जोइन गरेर किन बोल्नु पर्यो त, बोल्दा बोल्दा यो देश बिग्रिएको त हो नि भने।
अहिले मान्छेहरू धेरै बोली सुन्न चाहिँ चाहँदैनन् होइन?
तर होइन, बोल्दै नबोलेको पनि चाहिँ होइन, मलाई लाग्छ के छ भनेर भन्दाखेरि चाहिँ थाहा छैन।
स्पिक लेस स्पिक स्विट भने जस्तो हो, त्यो रणनीति नै हो कि के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हेर्नुहोस्, मुख्य कुरा त के छ भने थाहा नभएको कुरामा पक्का बोल्नु भएन।
अहिले पनि संसदमा।